गुड मर्निङ, स्वागत छ मेरो युट्युब च्यानल मगर छेत्री भ्लगमा। हजुरहरूलाई हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ नयाँ भिडियो लिएर फेरि पनि आइसकेकी छु। अनि साथीहरू, म चाहिँ यहाँ बसिरहेको छु। अहिले चाहिँ खाना पाकिरहेको छ साथीहरू, अनि त्यही भएर अहिले यहाँ बसिरहेको छु, एकछिन बसिरहेको छु। अनि त्यसपछि अनि म के के गर्नेवाला छु दिनभरि, लाइक कमेन्ट हेरेर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि माया गरिदिनु होला साथीहरू। अनि चाहिँ म यहाँ यता यहाँ बाहिर बसिरहेको छु कि अहिले, अनि घाम लाग्न लाग्छ भर्खरै। अनि साथीहरू, अनि के कस्तो गर्छ दिनभरि हेर्न नभुल्नु होला। अनि म खासै विशेष अरू तिनीहरू केही पनि छैन, त्यही पनि पसल अब खाना बनाएर लगेर पसलमा जानेवाला छु साथीहरू। अनि वहीँ खाने हो। अहिले चाहिँ भोक लागेको छैन कि, अहिले नास्ता खाएको भनौँ, अब रोटी खाएको, त्यही भएर अनि भोक लागेको छैन। अनि अब चाहिँ म खाना पकाएर, अब भात पाकिसक्यो, अब तरकारी पकाएर अनि म खाना लगेर पसलमा जानेवाला छु साथीहरू। अनि चाहिँ पसलमा गएर नै खाने हो कि, अहिले चाहिँ भोक लाग्दैन। अनि 10 बजे 11 बजेतिर खानेकुरो हुन्छ, त्यही भएर म अहिले लगेर जान्छु साथीहरू। अनि चाहिँ साथीहरू साथीहरू भन्न मात्रै आउँछ कि फेरि मलाई, फेरि त्यही भन्ने बाहेक अरू केही पनि आउँदैन साथीहरू। साथीहरू भन्दा भन्दा यहाँ मान्छेहरू वाक्क भइसक्नु भयो होला। अनि त्यही हो। अनि हाम्रो मास टिपेर पनि यति नै भइसक्यो हा। अनि यो चाहिँ आलु लगाउने तरकारी लगाउने गराएको हो कि यो चाहिँ धान पानी आएर त्यो राम्रोसँग टिप्न पनि काट्न पनि पाएन। एउटा गराएको यो आधा ढलेको थियो, ढलेको धान चाहिँ लिएर यो झाटेर यस्तो गराएको। अनि अब चाहिँ घाम लागेपछि चाहिँ अरू बचेको चाहिँ काट्नुपर्छ धानहरू। अनि अरू चाहिँ बिस्तारै बिस्तारै पाक्छ, अब तिहार पछाडि हुन्छ होला काट्ने। अनि अहिले आलु लगाउने, गोबी लगाउने, बन्डा लगाउने, अनि त्यसपछि सबै तरकारीहरू लगाउने चाहिँ गरा चाहिँ मोटो लगाएको। अनि त्यही भएर अहिले ल्याएर यहाँ राखेको। अनि ऊ चाहिँ मेरो चाहिँ वाच टाइम पुगेको छैन क्या, भिडियो धेरै नहालेर। अनि त्यही भएर वाच टाइम पुगाउनलाई भिडियो दिन डेली डेली भिडियो बनाएर हालौँ कि भनेको, केही नै केही विशेष केही पनि पाउँदैन क्या, त्यही भएर तपाईँहरूलाई चाहिँ हेर्न पनि झ्याउ लाग्छ भनेर साथीहरू। अनि के के गरौँ के गरौँ के गरौँ भनेर अनि उनै भएन क्या। त्यही हो। बजैले यहाँ के गर्न लाग्नु नातिनीको युट्युबलाई सब्सक्राइब गरिदिनु भनेर भन्नु न बजै, भन्नु न भन्नु न भन्नु न,
नातिनीको युट्युबलाई माया गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला साथीहरू सबै।
माया गरिदिनु साथीहरू भन्नु न। मेरो युट्युबमा आफै आफै सब्सक्राइबरहरू बढ्न लाग्नु भएको छ क्या, भोलि पर्सि अलिकता कमाउने भएपछि अनि बजाइलाई अलिकता 1-2 हजार दिनु पर्ला साथीहरू। यता हेर्नु, अहिले चाहिँ हामी बत्ती हिजो राति पनि काट्यौँ नि बत्ती, गीत बज्यो क्या, कपिराइट लाग्छ। अनि अब पूजा लाउनेवाला छौँ साथीहरू। हामी चाहिँ मङ्सिरको महिना हुन्छ कि फागुनको महिना हुन्छ, कति बेला हुन्छ। अब 1 लाख बत्ती पुगेपछि 1,05,000 हुन्छ नि, 1 लाख बत्ती पुगेपछि पूजा लाउनेवाला छौँ। त्यही भएर बत्ती काटिरहेको छौँ अहिले चाहिँ। अहिले एकजना बजै मात्रै हुनुहुन्छ, अहिले हामी खाना बनाउन लाग्छौँ। अब म दिनभरि काट्छु, अनि दिनभरि काटेर अनि फेरि सजाएर अनि फेरि काट्नेवाला छौँ। हामी सबैजना फ्यामिली मिलेर बसेर काट्नेवाला छौँ। अनि अहिले चाहिँ यहाँ बजै मात्रै फुर्सदमा हुनुहुन्छ र काट्न लाग्नु भएको छ बत्ती। त्यही हो। अनि माया गर्न चाहिँ नभुल्नु होला, अनि बिस्तारै बिस्तारै धेरै धेरै सब्सक्राइबर बढाइदिनु होला, माया गरिदिनु होला।
धेरै धेरै माया गरिदिनु होला,
अब कमेडी कमेडी भिडियो ल्याउन जान्दैन क्या फेरि म पनि, हुन त पछि पछि गराउनु पर्ला। अहिले चाहिँ अब के गराउने के गराउने भन्ने हुन्छ क्या, सुरु सुरुमा फेरि नजानेर क्या, त्यही भएर अनि यस्तै हो। कस्तो बजैको भिडियो कस्तो राम्रो भइरह।
स्कुल जाने भइगयो होला।
झोला झोला गर्ने भयो।
जाने भइगयो
सित्ती त आउन लाग्दैन रे।
झोला बेच्ने, खाना नास्ता लगाउनु चाहिँ यहाँबाट।
आज त भात भुटेर लाउनु, भात त्यही भात पकाएँ, त्यही भात खान मन लागेन, भुटेर
के खान मन लाग्दो बिहान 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 7 बजे खान मन लाग्दो त।
मह बेली हालेर भुटेको।
ए कता
नबजाउनु नबजाउनु न, एकछिन नबजाउनु।
के
नास्ता आज त गोलुहरू पनि स्कुल के नास्ता लगिदिनुहुन्छ, के लगिदिनु पकाइदिनुहुन्छ?
के पनि बनाएन।
के दिनै नै त।
यहाँ दुखेर भाँचिएर
नास्ता लग्नु न, भोक लाग्दैन रे?
पैसा लाग्छ त।
पैसाले के खाने उहाँ?
चाउमिन।
ए।
के के खान्छ बता त दोकानमा खाने मान्छे।
दिनका 30 रुपियाँ लग्यो।
डेली?
कति पैसा लाग्यो, मेरो हात दुखेर यो हिँड्ने र त्यो भएर मेरो।
3, 4, 5, 6। अन्त दिनकै चाउमिन तिनीहरू खाएस् त असर गर्ला त नि।
अब भनेको त मान्ने हुन्छ रोटी सोटी, अब हिउँदोमा रोटी हालिदिनु पर्ला।
के मिठो लाग्दो, के मिठो लाग्नु भने?
रोटी।
अँ, रोटी हो।
कसलाई मिठो लाग्यो?
चना भुट्दियो, चना नलाउने।
के मिठो लाग्दो भन्छु कि म त।
सरप के मैले जुत्ता किन्ने पनि हैरान गरेको छ, के गर्नु होला? स्कुलको ड्रेस।
के मगायो अरे?
नै त्यहाँनिर झरेर माछाले।
किन्ने कति ढिलो गऱ्यो त, कहाँ गयो जिन्टु, कहाँ पुग्यो?
साथीहरूले कस्तो अब माइली मम्मी घटाउलिन्, यताउता गर्लिन्। कापी किन्ने छ दिनकै त्यो कापी यहाँ।
नयाँ रहेछ नोट, साटौँ त, ल्याउँ त।
ले, कति 1500 हो।
ल्याउनु। कहाँ पाउनु भयो नि खर खर बज्ने नोट? मलाई यस्तै नयाँ नयाँ राख्नु मन लाग्यो। तिन छैन नि।
कहिले नमास्ने, कहिले नमास्ने।
नमासिने भए आउँदो।
कहिले नमासिने भए हुन्छ। खर परेको।
खटखट परेको नोट नि त। राम्रो लगाएर जान्छ। ड्रेस लाग्नु परेछ 7:38 भएपछि।
मम्मी, मम्मी, बत्ती काट्नु अरे।
हाई हाई, अहिले रोक्ने यहाँ। त्यो पूर्णिमाले त्यहाँ भिडियो गरेर हालिरहेछ। ए, जे पाइ त्यो बोलेर।
कसले बनाएको भिडियो?
पूर्णिमा त्यो त्यहाँ ठहराएको थियो र भिडियो गरेर।
कस्तो? ऊ प्रकाश पुग्यो अरे?
काठमाडौँ पुग्नु भयो, अब विदेश पुग्न
एनजिओ
जाम छ कि नै अरे?
मुगलिन पुगेछु भने थिएँ मुगलिन।
ए पुगेको त्यसो भए। अब त्यो
पाउने अरे अब।
होइन, छामिसक्यो मैले।
फुपू बजे पाउने अरे।
छामिसक्यो मैले हुन्छ। छाम्छ।
यहाँ क्या छ भने छाम।
हेलिकप्टर।
नयाँ नयाँ नयाँ। 1600 आएर चाहिँ।
मैले
कहाँनिर छ?
भगतपुर थार टोलमा छ क्या।
त्यो मिलदेखि कता?
मिलदेखि उतै आएर बिच उता छेउ टोलमा।
त कहीँबाट जान्छ त भगतपुर?
कोही बेला जान्छ हेर। त्यो त्यत्रो 3-4 वर्ष डुल्या देख्नु भएन त फेरि। कोही बेला जान्छ र भगतपुर। त्यत्रो 3-4 वर्ष बेला 3-4 वर्ष दौडिया देख्नु भएन र भगतपुर बढी चाल्या त्यहाँ।
उहाँ पान्ने।
कसले पातो र?
बजे।
तपाईँले पात्नुभयो? टिकुली त अचम्मै छ निधारै पऱ्यो पक्का पऱ्यो। कसले ल्याइदियो यत्रो टिकुली?
आफै राख्नु भयो।
होइन पकडले।
मैले त्यो टप छ कति रुपियाँ लागि?
100 रुपियाँ।
सिलाएको सस्तै लग्यो।
पैसा बुझाएपछि बुझाउनु पर्छ र आफै आएर लैजानुहुन्छ भने त्यसले।
आइगयो आइगयो बाबु साहेब।
रन्देउ त म।
बाबु साई आइगे,
बाबु।
बाबु साई आइगे, बुनखर्ती बाबु साई, बुनखर्ती बाबु साई आइगे। ज्वरो काट्ने होला, ज्वरो काट्ने होला नि ज्वरो।
नाक त अहिले टिकुली टिकुला आउँदैन रहेछ बाजे जस्तै।
बाउनु नि त खर्ती।
अहिले गाउँ दुन्ने बज्जो, अहिले गाउँ दुन्ने टोपी लगाउनुपर्छ अब जाने।
मैले चाहिँ तरकारी पकाएको थिएन साथीहरू। म चाहिँ तरकारी पकाउन जान लाग्छु। तरकारी पकाएको छैन, अब तरकारी पकाउँछु अनि त्यसपछि मेन कुरा तरकारी पकाउँछु अनि त्यसपछि भात हाल्छु, खाना हाल्छु।
भाँडामा। अनि त्यसपछि म जानेवाला छु। अहिलेसम्म मेरो भात मात्रै पाकेको छ साथीहरू, भर्खर कुकरमा भात लगाएँ। अब चाहिँ म चाहिँ तरकारी लाउनेवाला छु। तरकारी के लाउँ भनेपछि यो आलु, यो साग भइहाल्यो। अनि तपाईँको भिडियो गराइदिउँ ल, हात हल्लाउनु नि त उताबाट। अब युट्युबमा जान्छ बाजेको नाच, बिना गीतको नाच है के। बजै कहाँ जानुभयो? बजाए यता आउनु, बाजेको नाच के गर्ला भएको छ बाजे? तपाईँ पहिला इङ्ग्लिस बोल्नुहुन्थ्यो त, बोल्नु न, कसरी बोल्नुहुन्छ?
What is state? Do you now? State. State is permanently occupying a definite portion of territory.
यस्तो
Independence ordinarily so of external control and position and organized government to which the great body of inhabitants and render.
यता हेरेर के, क्यामेरामा हेरेर।
Do you know, I am teacher, but what is education? Education includes all the influence which act upon individuals during his passage to the grave.
नातिनी कतिको बुझ्यो होला। बाजे जस्तो खतरा इङ्ग्लिस बोल्नुहुन्छ यार, नातिनीहरूले कति बुझ्या छैन, के भनेको के भनेको, अलिअलि बुझे जस्तो मान्छे।
What is book?
साथीहरू बाजे कसरी इङ्ग्लिसमा बोल्नुभयो, किन बोल्नुभयो भन्दाखेरि कि उहाँ चाहिँ टिचर हुनुहुन्छ। अनि पहिला टिचिङ गर्नुहुन्थ्यो, अहिले चाहिँ अब रिटायरमा भएर बस्नु भएको छ। अब बुढेसकाल पनि लाग्यो, छोडिसक्नु भएको छ, त्यही भएर बेला बेलामा इङ्ग्लिस बोल्नु बाजे भनेर भन्छु कि कति मनपर्छ इङ्ग्लिस बोलेको सुनेर। अनि पहिला पहिला खुब बोल्नुहुन्थ्यो, इङ्ग्लिस बोल्नुहुन्थ्यो, अनि त्यही भएर अहिले पनि बोल्नु न भनेको, कस्तो राम्रोसँग बोल्दैन भयो साथीहरू। साथीहरू म चाहिँ पसल आएर पनि, पसल खोलेर पनि म अहिले भित्र बसिरहेको थिएँ साथीहरू। अहिले आएर, अघि नै आएर अनि पसल ससल खोलेर अनि एकछिन बसेर बत्ती काटेर अनि त्यसपछि खाना खाएर अहिले बसिरहेको छु। कै रुपियाँको मेगा सिरी दियो भन, कै रुपियाँको मेगा सिरी दियो साथीहरू? यसले हेर्न, यसले मेगा सिरी दिनु गऱ्यो, बिरी दिनु गऱ्यो, अनि कति रुपियाँको भने 0 रुपियाँको गरे। कति रुपियाँको भने बाबु?
0 रुपियाँ। अर्को के भन?
मेगा सिरी दिनु गऱ्यो, बिरी दिनु गऱ्यो, फेरि 0 रुपियाँको गरे। कति रुपियाँको भनेको फेरि 0 रुपियाँको गरे। 0 रुपियाँको दियो? हाँ, कौन पठाइल तेरो तुन?
अनि त्यो के भन्छन्, अघि न त्यो बलगम लिन आएको थिएँ, 5 रुपियाँ थियो हातमा, मैले देखेको थिएन। कति रुपियाँको बलगम भन्यो बेला 20 रुपियाँको भने, हातमा पैसा आएको त 5 रुपियाँ।
गराएको हेर्नु साथीहरू, गराएको। के दिनु तँलाई?
10को अङ्कल, 10को अङ्कल चारवटा हुन्छ।
अङ्कल दे त।
2, 3, 4।
त्यो नानीलाई हाँसो लाग्यो मलाई त। तोर बुवा पठाइल? कै रुपियाँको नाना नै बोलल? नै बोलल त 0 रुपियाँ बोल ढेले। ए हाँसो लाग्यो मलाई त अहिले त। साथीहरू भिडियोलाई हेरेर माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु म साथीहरू। अनि अरू चाहिँ भिडियोहरू के कस्तो लाग्छ कमेन्टमा लेख्न नभुल्नु होला साथीहरू। कमेन्टमा लेख्दा पनि लेख्नु न हजुरहरूले त। अनि त्यही हो साथीहरू, हेरिदिने नहेर्ने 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 सबैलाई धेरै माया छ। अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नु होला, पुरानाले पनि अब माया गरेर सपोर्ट दिनु होला साथीहरू। त्यही हो साथीहरू। अनि चाहिँ मैले चाहिँ भिडियो राम्रो बनाउनु भन्छु, अनि फेरि दिनभरि पसलमा बसेका बसेका बसेको अनि कहाँ गएर भिडियो गराउने, के कन्टेन्ट गराउने के थाहा पनि भएन। अनि त्यसपछि त्यही हो, जस्तो म जस्तो जे गर्छु म त्यही देखाउँछु साथीहरू। अरू चाहिँ केही होइन। यो हेर्नु त यहाँ, यो चाहिँ धानको चाहिँ बरन हो चाहिँ साथीहरू। यो चाहिँ यो धानको बरन हो। यो किन सुकाउनु भएको खै आन्टीहरूले, अनि बाख्रालाई खानालाई गराएको। अनि लाइक गरेर, सेयर गरेर, कमेन्ट गरेर सपोर्ट दिनु होला साथीहरू, माया गरिदिनु होला भन्न म चाहन्छु। अनि बाई बाई, म अहिले भ्लग इन्ड गर्न चाहन्छु।